नमस्कार। आज 2085 माघ 3 गते शनिबारका दिन आज दाताहरूको उपस्थिति बिहानदेखि नै भइराखेको छ। बाआमाहरूलाई बोलाउने बिहान मिष्ठान्न भोजनको व्यवस्था एकजनाले गर्नुभयो, उहाँको टोली गयो। त्यसपछि सरसामान चाहिँ खाद्य सामग्री लिएर आउनुभयो दोस्रो टोली, उहाँहरू पनि जानुभयो। र आज काठमाडौँदेखि एउटा आश्रमलाई सहयोग सद्भाव राखौँ, हेरौँ बाआमाको स्थिति भन्ने पवित्र मनसाय लिएर पाल्नुभएका सेवानिवृत्त डाइरेक्टर विनोद गिरीज्यू, उहाँको छोरा
अनि ब्रिजेश गिरी, ब्रिजेश गिरी,
हजुर ब्रिजेश गिरीज्यू, अनि त्यसपछि नातिनी
नातिनी ओसिना गिरी, ओसियाना।
ओसियाना गिरी, उहाँहरू चाहिँ हाम्रो सरस्वती गिरी जो विगत 3 वर्ष 4 वर्षदेखि यहाँ बसिरहनु भएको, 6 वर्ष भइसक्यो है, 6 वर्षदेखि बसिरहनु भएको छ।
म 6 वर्ष 7 वर्ष।
र यो आश्रमलाई सुरुमा आएदेखि नै यसको श्रीवृद्धिको लागि उहाँको अथक प्रयत्न छ। हामीलाई अहिले प्रमोटर, हामीले यो गर्दाखेरि चाहिँ हामीले एक हिसाब किताबले पनि प्रमोटर नै यो आश्रमको उहाँ भइसक्नु भएको छ। किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा अमेरिका बस्ने, काठमाडौँ बस्ने, सनसिटी बस्ने विभिन्न निकायका मान्छेहरू ल्याएर यसलाई चाहिँ एकदम चाहिँ सहयोग जुटाउने चाहिँ अथक प्रयास गर्नुभएको छ। र यसै सिलसिलामा उहाँहरूका परिवार छोरी ज्वाइँ, छोरा र उहाँ चाहिँ नातिनीको तर्फबाट भोजन, मिष्ठान्न भोजन गराउने, उहाँ चाहिँ विनोदजीले आफ्नो नातिनीको नामबाट चाहिँ मिष्ठान्न भोजन गराउन खोज्नुभयो। र छोरा बुहारी चाहिँ आजीवन सदस्य बन्ने ज्वाइँ
नाम तपाईँले प्रष्ट भन्नु भएन, विनोद विनोद भनिरहनु भएको छ।
विनोद गिरी हो,
विनोद हो?
हजुर,
हो, उहाँले ब्रिजेश भने जस्तो लागेको थियो
विनोद गिरी उहाँहरूले
होइन,
मलाई।
होइन ब्रिजेश, छोराको नाम ब्रिजेश, उहाँको ज्वाइँ उहाँको छोरा ब्रिजेश गिरी,
ब्रिजेश त उहाँ छोराको नाम।
मैले नबुझेको।
उहाँहरू सम्पूर्णमा यो देवीघाट ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठानमा हार्दिक स्वागत अभिनन्दन गर्दछु। यो आश्रमलाई यस्तै ईश्वरीय मनका धनीहरूको समूहले आज यो अवस्थामा खडा हुन चाहिँ मद्दत बल पुर्याउनु भएको छ। र निर्माण कार्यदेखि अब यो आजीवन सदस्यले चाहिँ के गर्छ भने हाम्रो के अरे अक्षय कोष वृद्धि गर्छ। त्यसले चाहिँ अब खाद्यान्न जुन किसिमको जो भोजनको प्रक्रिया छ त्यसले दैनिकी चलाइदिन्छ। यी दुवै कुरालाई चाहिँ विभिन्न माध्यमबाट आजीवन सदस्य बन्ने अहिले आज उहाँहरू आइरहनु भएको छ। योभन्दा अगाडि 275जना आजीवन सदस्य बन्ने मान्छेहरू नागिसक्नु भएको छ। र भोजन गराउने क्रम पनि प्रत्येक महिनाको, गत महिना चाहिँ करिब 12-13 जनाबाट चाहिँ आयो, त्यस्तो गत वर्ष 100 जनाको आएछ। र आगामी दिनहरूमा पनि यस्तै सहयोग साथ प्राप्त हुन्छ भन्ने अपेक्षा राख्दछु। र उहाँहरूले को चाहिँ जुन किसिमको चाहिँ दान गर्ने पवित्र उद्देश्य लिएर पाल्नुभयो, उहाँलाई आश्रमको तर्फबाट भरिभरि धन्यवाद दिन चाहन्छु। र चाहिँ सर्वप्रथम म आज यो कार्यक्रम गर्दै गर्दा कार्य समितिका हाम्रा आदरणीय सदस्य रामकृष्ण भट्टज्यू, त्यसपछि अर्का सदस्य श्री मिनकुमार खतिवडाज्यू र सल्लाहकार रामप्रसाद दाहालज्यू, आदरणीय बा केदारनाथ पराजुली बा लगायत सबैलाई चाहिँ आफ्नो स्थानमा आसन गर्न अनुरोध गर्दै म चाहिँ अब आज यहाँ चाहिँ सहयोगको उद्देश्य पवित्र मन लिएर चाहिँ पाल्नुहुने विनोद गिरीज्यूलाई आफ्नो दुई शब्द यो आश्रमको विषयमा, किनभने आज यहाँ आजीवन सदस्य बन्ने कुरा पनि छ, पहिले उहाँको सहयोगको उद्देश्य पवित्र मन लिएर चाहिँ पाल्नुहुने विनोद गिरीज्यूलाई आफ्नो दुई शब्द यो आश्रमको विषयमा, किनभने आज यहाँ आजीवन सदस्य बन्ने कुरा पनि छ, पहिले उहाँको शुभकामना मन्तव्यबाट अनि अरू कार्यक्रम सुरु गर्छौँ। उहाँलाई म यहाँ निम्त्याउँछु।
नमस्कार, धन्यवाद विष्णुजी। यहाँ सबै उपस्थित सबै बाबाआमाहरूलाई मेरो धेरै धेरै नमस्कार है। मेरो नाम विनोद गिरी हो। म चाहिँ अहिले काठमाडौँको मैतीदेवी वार्ड नम्बर 30 मैतीदेवी मन्दिर नजिकै म बस्दछु त्यहाँ है। तर मेरो वास्तविक घर चाहिँ विराटनगर हो। म विराटनगरमा जन्मेको पढेको होइन।
चाहिँ कर्मभूमि चाहिँ काठमाडौँ आएर जागिर खाएँ। जागिर 35 वर्ष जागिर हवाई विभागमा चाहिँ खाएर त्यहाँ सेवानिवृत्त भएको हो। र म चाहिँ नि अहिले काठमाडौँमा रोटरी क्लब राजधानीमा आबद्ध छु। त्यो रोटरी क्लब राजधानी पनि समाजसेवा गर्ने संस्था हो। त्यो चाहिँ नि हामीले हाम्रो संस्थाबाट विभिन्न अस्पतालहरूलाई हामीले चाहिँ नि विभिन्न सामग्रीहरू हामी चाहिँ प्रदान गर्छौँ। अनि गरिबहरूलाई चाहिँ नि हामी विभिन्न किसिमको लुगाहरू प्रदान गर्छौँ। अनि स्कुलमा चाहिँ नि पुस्तकालय बनाइदिने, होइन, टोयलेटहरू बनाइदिने, त्यस्तो कामहरूमा पनि म त्यो संलग्न छु। र आजको चाहिँ नि यो पावन अवसरमा आज हामीलाई चाहिँ नि मलाई र मेरो छोरा नातिनी, खासमा हामी चाहिँ सम्धिनीज्यूलाई भेट्न आएको हो यहाँ, होइन। मेरो छोरा नातिनी भर्खर आएको एक महिना जति, 2 हप्ता जति भयो। अनि उहाँलाई भेट्ने भनेर उहाँ पनि बाहिर हुनुहुन्थ्यो क्यारे, बम्बईतिर भर्खरै आउनुभयो हो। अनि उहाँलाई भेट्न भनेर चाहिँ उहाँ त काठमाडौँ नै आउँछु भन्नुहुन्थ्यो, तर अब होइन, मैले यो ठाउँ देखाएको छैन, एकचोटि यो ठाउँ पनि हेरौँ कस्तो रहेछ, यो देवीघाट यो चाहिँ नि वृद्ध आश्रम, ज्येष्ठ नागरिक आश्रम पनि हेरौँ कस्तो रहेछ, तपाईँहरूसँग पनि यसो भेटघाट गरौँ होइन भन्ने उद्देश्यले आज हामी बिहानै त्यहाँबाट हिँडेको हो। र तपाईँहरूलाई आज यसरी भेट्न मौका पायो, बहुत खुसी लाग्यो है। तपाईँहरूको चाहिँ नि यहाँ बसाइ देख्दाखेरि साह्रै खुसी लाग्यो। तपाईँहरू चाहिँ यहाँ धेरै सेवा सुविधा सम्पन्न हुनु रहेछ। यहाँ विष्णुजीले राम्रो चाहिँ काम गर्नुभएको छ। म उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको सबैको अब हामी त अब एकछिनमा यसो घुमेर फर्किहाल्छौँ र समय मिल्यो भने फेरि पछि पछि पनि तपाईँहरूसँग भेटघाट होला भन्दै म तपाईँहरूको चाहिँ नि सुस्वास्थ्य दीर्घ जीवनको कामना गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यसपछि हाम्रो कार्यक्रम आजीवन सदस्यता वितरण गर्ने कार्यक्रम छ र चाहिँ म आदरणीय बुवा केदारनाथ पराजुलीज्यूलाई आज आजीवन सदस्यता ग्रहण गर्नुहुने अनिता ब्रिजेश गिरी र के अरे
युगदीप खवास।
यो
अनिसा ब्रिजेश गिरी र अर्को युगदीप खवास।
एउटा युगदीप, अनिसा गिरी भनेपछि छोरी ज्वाइँ होला। युगदीप।
खवास।
युगदीप खवास दुईजनाको आजीवन सदस्यता दिनु छ र उहाँहरू अतिथिहरूलाई स्वागत गरिदिनु होला टिका लगाएर।
यो फोटो खिचिदिनु त, यो फोटो हो।
एवं फोटो खिच्यौ ल।
मम्मीज्यूलाई पनि मलाई गर्नु होला।
होइन, ठिक छ। एउटा खाना नानीलाई
एउटा होइन, दुईवटा चाहिन्छ म माथि यो नातिनीलाई चाहियो।
दुईटा
छ कि छैन दुईवटा?
ओके,
नातिनीलाई पनि चाहियो कि। यो चाहिँ हामी सानो
ओसी
आएदेखि नि जन्मेको दिनदेखि नै उसको नाम यहाँ माथि मुनि छ।
For you as well. Thank you.
ज्ञानी,
नमस्ते नमस्ते नमस्ते।
धेरै पढ्नु, ज्ञानी हुनु। र हाम्रो दाता नै अब हाम्रो चाहिँ प्रमोटर, अब उहाँलाई त अब के सधैँ हामी यस्तै स्वागत गरिरहन पाऊँ, होइन?
पाउँ सबभन्दा।
अब म प्रमाणपत्र वितरण गर्छु। 15,000 दिएर चाहिँ आजीवन सदस्य बन्नुभएको छ।
हजुर, ओके।
यो रकम चाहिँ अक्षय कोषमा जान्छ। यसको लागि म अनिता ब्रिजेश गिरी
अनिसा
ल ताली बजाएर दिनु। ल स्वागत छ यो आश्रममा, आजीवन सदस्य हुनुभएकोमा। सब हाम्रो परिवार जोडिएर आएको छ। अब अर्को उहाँको छोरा युगदीप खवास आउनु भएको छैन, मम्मीले लिनुहुन्छ। उहाँ चाहिँ 15,000, ए 15,100 दिनुभयो, आजीवन सदस्य बन्नुभएको छ। उहाँको छोरालाई पनि स्वागत, होइन, नभए पनि।
Okay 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 okay.
Osi, wait, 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 Osi, wait.
अनि उहाँ सम्झीज्यूको नाम ओसियानाको आयो।
ए होइन, यो त
उसमा के अरे मिष्टान्न, हजुर।
के मिष्टान्न भोजन बापत 10,000 क्युआर कोडमा मार्फत विनोद गिरीज्यूले ओसेना छोरीको नातिनीको नामबाट गर्नुभएको छ। यो सम्पूर्ण कर्मप्रति नमन गर्दै यहाँहरूको परिवारलाई म हार्दिक आभार, परिवारप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको उन्नति होस्, प्रगति होस्, सन्तान सुख होस्, जाल्पा माईले रक्षा गरून् र आगामी दिनहरूमा यहाँहरूको साथ सहयोग पाइरहने आशा व्यक्त गर्दै बाआमाहरूको सम्पूर्णको आशीर्वाद यहाँलाई लागोस् भन्ने कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।